प्रभु येशूमाथि गरिएको विश्वासद्वारा हुने जुन विजय छ त्यो विजय चाहिँ सदाको निम्ति छ है, अनन्त विजय हो यो है। यो अहिले क्षणिक विजय अनि फेरि अर्कोले फेरि जित्ने हुँदैन है। उहाँमा विश्वास गरेर हामीले पाएको विजय चाहिँ यो अनन्तको विजय हो है। त्यसले गर्दा यो विश्वास पापका निम्ति म साँच्चै मरे अनि परमेश्वरका निम्ति म जिउँदो भएको हुँ भन्ने ठानेर गरिने विश्वास छ। पापका निम्ति साँच्चै मरेको अनि पापका निम्ति साँच्चै गाडिएको अनि परमेश्वरका निम्ति मेरो आत्मा जिउँदो भएको हो भन्ने ठानेर गरिएको विश्वासले हामीलाई विजयमा पुर्याउँदछ। त्यसकारण बाइबलमा धेरै कुराहरू लेखिएको छ। यो मुक्ति पनि विश्वासद्वारा नै आउँदछ है। मानिसले मुक्ति विश्वासद्वारा पाउँदछ। पाप र अपराधमा मरेकै भए पनि एफिसीमा लेखिएको छ 2 अध्यायमा, तपाईँले आफ्नो समय पढ्न सक्नुहुन्छ। पाप र अपराधमा मरेकै भए पनि तिमीहरूलाई उहाँले जिउँदो बनाइदिनु भयो है, जीवित पार्नुभयो भनेर चाहिँ 1-2 पदमा लेखिएको छ भनेदेखि 8 र 9 पदमा, 8 पदमा लेखिएको छ विश्वासद्वारा अनुग्रहले तिमीहरूले मुक्तिदान पाएका छौ, मुक्ति पाएका छौ भनेर। अनि विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएका हौँ। यो हाम्रो काम र परिश्रम होइन। हामीले सरल विश्वास गऱ्यौँ, मेरो पापको लागि प्रभु येशू मर्नुभयो, गाडिनुभयो, फेरि मेरो पापमा अपराधमा मरेको आत्माको लागि उहाँ जिउँदो हुनुभयो म भने म पनि जिउँदो भएँ भन्ने ठानेर विश्वास गरेर यो यात्रा सुरु हुन्छ अनि ऊ कहिले पनि शर्ममा पर्दैन है। त्यसैले यो विश्वासद्वारा अनुग्रहले मुक्ति पाउने कुरा हो है। विश्वासद्वारा अनुग्रहले मुक्ति पाउने कुरा हो। त्यसैले यो आशा र विश्वासका केन्द्र चाहिँ प्रभु येशू हुनुहुन्छ, यो चट्टान हुनुहुन्छ। यो चट्टानमाथि हामीले विश्वास गरेका छौँ, भरोसा राखेका छौँ। तर यसैमा कतिहरूले चाहिँ ठेस खाइगए है, धेरैजनाले ठेस खाए। कसैको निम्ति उहाँ ठक्करका कारण बन्नुभयो, किनभने उनीहरूले गरेका पाप र अधर्मको कारणले गर्दा यही चट्टानमाथि ठक्कर खाएर उनीहरू लोट्नुपर्ने थियो। तर परमेश्वरले चाहिँ सीमा राख्नुभएको थिएन, कस कसलाई मुक्तिदान दिने भनेर सीमा राख्नुभएको थिएन। विश्वास गर्ने हरेकलाई मुक्तिदान दिने, उहाँको नाम लिने हरेकलाई मुक्तिदान दिने उहाँको योजना रहेछ। यहाँनिर रोमीको किताबमै हामी अर्को पढ्न पाउँछौँ। को किताबमा 9 अध्यायको 12 पदलाई पढ्नुहोस् त। 9 अध्यायको 12 पद।
तब तिनलाई यो कुरा भनियो, जेठाले कान्छाको सेवा गर्नेछ।
तिनलाई यो कुरा भनियो, रोमी कति 9 होइन 10 अध्यायको, सरी 10 अध्यायको रोमी 10 को 12 पदमा हेर्नुहोस् त। उहाँको नाम लिने हरेकले मुक्ति पाउनेछ है भनेर त्यहाँ लेखिएको छ। 13 पद,
किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ।
प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। अनि यो प्रभु सबका प्रभु हुनुहुन्छ। 12 पदमा हेर्नुहोस् त, 12 पदमा होला।
किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ,
यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, उहाँ जो सबका प्रभु हुनुहुन्छ
आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ।
आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ। अनि त्यसले गर्दा कुनै सीमा राख्नु भएन। तर ठक्कर खानलाई अघिबाटै ठहराएकै मान्छेहरू थिए तिनीहरू है। ती ठहराएका मान्छेहरू हुन्, ठक्कर खान्छन्। अनि अहिले पनि जो हामीले गरिरहेको सेवा छ, यो सेवामा परमेश्वरको वचन सुनेर यो चट्टानमाथि आड भरोसा राख्ने, वचन सुनेर टुटेर पश्चातापी हुने हरेक व्यक्ति शर्ममा पर्नेवाला छैन है। तर वचन सुनेर वचनमा ठेस खाने मान्छे शर्ममा पर्नेवाला छ। त्यो चाहिँ अघिबाटै ठहराइएको रहेछ। यो चाहिँ पहिला पत्रुसको किताबमा 6 अध्यायको, के अरे 2 अध्यायको 6, 7, 8 पदमा लेखिएको छ। त्यसैले आज यस दुनियाँमा जुन प्रभु येशू संसारमा आउनुभयो, एउटा चट्टान जो चाहिँ विश्वास गर्नेहरूको लागि चाहिँ एउटा मुख्य कुनै ढुङ्गो जसमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्नेवाला छैन, तर कसैको लागि चाहिँ यो ठक्करकै कारण बन्ने रहेछ। 6 पदबाट सरर पढिदिनुहोस् त। 2 अध्यायको पहिला पत्रुस 2 अध्यायको 6 पदबाट।
यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ,
यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ,
हेर, म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु,
हेर म सियोनमा एउटा चुनिएको मुख्य बहुमूल्य कुनै ढुङ्गो राख्छु,
अनि जसले उनीमाथि विश्वास गर्दछ
जसले उनीमाथि विश्वास गर्दछ
ऊ कुनै रीतिले शर्ममा पर्ने छैन।
ऊ कुनै रीतिले शर्ममा पर्ने छैन।
यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति
यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ,
उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका निम्ति
तर ती आज्ञा नमान्नेहरूका निम्ति
जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे
जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे
त्यही नै कुनाको शिर भयो।
त्यही नै कुनाको शिर भयो,
अनि एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान भयो।
एउटा ठेस लाग्ने ढुङ्गा, एउटा ठक्कर खाने चट्टान भयो।
तिनीहरूका निम्ति जो आज्ञाकारी नहुनाले
आज्ञाकारी नहुनाले वचनमा ठेस खान्छन्,
वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू ठहर्याएका पनि हुन्छन्।
त्यसैका निम्ति तिनीहरू ठहराएका पनि हुन्छन् है। प्रभुको जनहरूको मध्येमा, प्रभुका जनहरूको बीचमा यसरी कोही मान्छेहरू परमेश्वरको भक्ति गर्ने, परमेश्वरको खोज गर्ने, प्रभु येशूमाथि विश्वास गरेर विश्वासद्वारा अनुग्रह पाएर मुक्ति पाएका मान्छेहरू लौलिन रहन्छन् है, परमेश्वरमा लागिरहन्छन्। परमेश्वरको सत्यता, पवित्रता, धार्मिकता प्राप्त गर्नका लागि उनीहरू लगातार लागिरहेका हुन्छन्। उनीहरू कहिल्यै पनि उनीहरू हिचकिचाउँदैनन्। दुःख कष्ट आइपर्दा, भुमरी भनाइ, निन्दाहरू, सतावटहरू आइपर्दाखेरि उनीहरू भक्ति गरिरहन्छन्। अनि परमेश्वरको वचनले भनेको कुराहरू सुन्छन् अनि त्यहाँदेखि यो हुनैपर्छ, हुनैपर्ने थियो, यसै हुनुपर्ने थियो भन्ने कुरा थाहा पाउँछन्। उनीहरू भोजनले तृप्त भइरहेका हुन्छन् अनि सहन सक्छन्। ती चाहिँ भक्ति गर्ने अब्बल दर्जाका भक्ति गर्ने मान्छेहरू हुन्। पहिलो दर्जामा परमेश्वरको वचन सुनेर आज विश्वास गरेकाहरू, प्रभु येशूमाथि मृत्युञ्जयको शक्तिमाथि विश्वास गरेकाहरू अनि वचनमा ठेस खाँदैनन्, तर जस्तोसुकै वचनहरू भए तापनि ती वचनलाई पालन गर्छन्, मानिलिन्छन्, आफ्ना भुलचुक अधर्महरू मानिलिँदै मानिलिँदै भक्ति गर्दै जाने मान्छेहरू बन्छन्। यी चाहिँ पहिलो दर्जाका विश्वासीहरू हुन् है। पहिलो दर्जाका विश्वासीहरू, यहाँ उहाँमाथि विश्वास गर्ने, यो चाहिँ शर्ममा नपर्ने विश्वासीहरू हुन्। त्यसैले यो पहिलो दर्जा। दोस्रो दर्जामा मान्छेहरू आउँछन् है, केही सुबे फाबे भइहाल्छ कि, फलिफाप भइहाल्छ कि, गई हेरौँ भनिकन मान्छेहरू आएका हुन्छन् है। अनि त्यस्ता सुबे फाबे र फलिफाप भइहाल्छ कि भनेर आउने मान्छेहरूले यसो हेर्दै जान्छन्, हेर्दै जान्छन्। अनि उनीहरूलाई पनि परमेश्वरले अनुग्रह गरिकन उनीहरूको हृदयमा पनि विश्वास पठाउनुहुन्छ है। अनि उनीहरूलाई पनि फेरि अब्बल दर्जाका, पहिलो दर्जाका विश्वासीहरूमा परमेश्वरले ल्याउनुहुन्छ। सुबे फाबे त यो जीवनको मात्र लागि त केही पनि होइन रहेछ। उनीहरूले वचन सुन्छन् अनि बुझ्छन् अनि फेरि प्रभुमा पश्चातापी भएर फर्केर उनीहरू पनि पहिलो दर्जाका विश्वासीहरू बन्न सक्छन् है। तर कोही चाहिँ भन्दैनन् है। कोही चाहिँ अलिकति फाइदा भएन भने, फाबे भएन भने, कोही चङ्गाइमा मात्रै विश्वास गरेर आएका हुन्छन्। उनीहरूलाई पनि परमेश्वरले फेरि पनि चङ्गाई मात्र नभएर अनन्त राज्यको हकदार बनाउने कुरा ईश्वरीय दर्शन प्रकाश दिँदा उनीहरू विश्वास गरेर यता आउन सक्छन्। तर कोही चाहिँ त्यसैमा मात्रै रहिरह्यो भने है, फेरि चङ्गाई नहुँदा केही बिमार दोहोरियो भने अथवा कुनै सुबे फाबे भएन भने, प्रशस्तिपना भएन भने, फाबेन भन्दै उनीहरू फेरि संसारतिर फर्किजान्छन्। त्यस प्रकारका विश्वासीहरू पनि हुन्छन्। त्यस प्रकारले पनि मान्छेले ठेस खाँदो रहेछ है। अनि अर्को प्रकारका विश्वासीहरू हुन्छन्, कोही चाहिँ यत्तिकै कोही मान्छेले के भन्दो रहेछ, कोही मान्छेले के भन्दो रहेछ, म आफूलाई पनि प्रदर्शन गर्न पाउँछु कि त्यहाँनिर भनेर आफूलाई प्रदर्शन गर्ने हिसाब किताबले अनि अरू मान्छेले के भन्दा रहेछन्, कसो भन्दा रहेछन् भनेर टिप्पणी गर्ने हिसाब किताबले पनि मान्छेहरू आएको हुन्छ है। पहिले पहिले म हरेक प्रवचनहरूमा, हरेक भाषण गरेका ठाउँहरूमा म आफै पनि जान्थेँ। अनि जाँदै गर्दाखेरि म आफैलाई त्यसैले चलाउँथ्यो। अनि म टिप्पणी गर्न सुरु गर्थेँ, फलानाले के मिस्टेक बोल्छ, कहाँ बोल्छ, त्यो कुरा टिप्दै टिप्दै जान्थेँ। यो फलानाले आज यस्तो भन्यो, फलानाले यस्तो भन्यो भनेर म फेरि अरूसँग कुराकानी गर्थेँ। हौ त्यस्ता विश्वासीहरू पनि हुँदा रहेछन् है। मण्डलीमा त्यस्ता विश्वासीहरूले पनि भरिएको हुन सक्दछ। त्यस्तालाई पनि परमेश्वरले कृपा नै राख्नुहुन्छ उहाँको समयभरि। उनीहरूले पनि वास्तविक उहाँ एकदम सर्वेसर्वा, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँद्वारा म सच्याइनु, सुधारिनु, उहाँकै स्वरूपमा बदली हुनुपर्छ भन्ने कुराको शिक्षा जब उनीहरूले पाउँछन्, उनीहरू पश्चातापी भएर फर्केर आउन सक्छन्। उनीहरूको लागि पनि ठाउँ छ। तर यदि उनीहरूले त्यही नै आफ्नो धन्दा छोडेनन् र उनीहरू पश्चातापी भएनन् भने तिनीहरू पनि ठक्कर खाएर जान्छन् है। यस प्रकारले यस्ता धेरै प्रकारका मानिसहरू प्रभुको मण्डलीमा हुन्छन्। अनि कोही मान्छेहरू चाहिँ यही जीवनमा मात्र आशा राख्ने अनि यही जीवनमा मान मर्यादा इज्जतका लागि है, नामका लागि, नाम कमाउनको लागि कहीँ लाभ हुने बाटो हो कि भनेर पनि आउँछन् है। अघि नै त्यो सुबे फाबेको कुरा पनि हेरिहाल्यो। त यस प्रकारले धेरै प्रकारका मानिसहरू हुन्छन्, तर सबैलाई नै उहाँले शर्ममा पर्न नदिने प्रतिज्ञा गर्नुभएको छ। तर सबै चाहिँ शर्ममा नपर्ने हुन सक्दा रहेनछन्। ठेस खान्छन् मान्छेहरूले है, ठेस खान्छन् नै है। त्यसकारण तपाईँ हामी यो शिक्षा पाएर, यो वचन सुनेर बडो होसियारी हुनुपर्छ। हामी चाहिँ कुन उद्देश्यले चाहिँ सेवा गरिरहेका छौँ, कुन उद्देश्यले चाहिँ हामी परमेश्वरको सत्यतालाई स्वीकार गरिरहेका छौँ, परमेश्वरको नाउँमा खडा छौँ। के परमेश्वरलाई सम्पूर्ण महिमा दिनको लागि हो? के परमेश्वरद्वारा म सुनिएको हुँ, उहाँद्वारा बोलाइएको हुँ, उहाँका कामको निम्ति म छु, त्यसैले मैले उहाँको काम गरिसिध्याउनुपर्छ भनेर हामी छौँ भने हामी त्यही दर्जामा रहिरहन्छौँ। अनि उहाँले हामीलाई चलायमान गर्नुहुन्छ, उहाँले आत्मामा भएर गाइड गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, देखाउनुहुन्छ, सत्यताको भरपुरीमा हामीलाई डोहोऱ्याउनुहुन्छ है। यस्ता महान परमेश्वर जो हामीले पाएका छौँ। त एकपल्ट हामी मत्तीको पुस्तकमा पढ्छौँ। आउनुहोस् त, मत्ती 12 अध्यायको 42 पदमा पनि पढौँ। मत्ती 12 अध्यायको 42 पदमा। त आज यस संसारमा, यस दुनियाँमा परमेश्वरले मानिसका निम्ति एउटा विश्वासद्वारा विजय बनाउन चाहनु भएको छ। मत्ती 12 अध्यायको 42 पद हेरौँ त, त्यहाँ के भन्नुहुन्छ?
न्याय हुँदा दक्षिणकी रानी यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी सुलेमानको बुद्धि सुन्नलाई पृथ्वीका छेउबाट आइन्, अनि हेर, सुलेमानभन्दा महान यहाँ छन्।
दोषी ठहराउनेछन् आइन। उहाँ जो हुनुहुन्छ उहाँ चाहिँ सुलेमान भन्दा महान परमेश्वर हुनुहुन्छ है। यहाँ दक्षिणकी रानी जो छ यसले चाहिँ एउटा खास जिज्ञासु विश्वासीलाई देखाउँदछ है। जिज्ञासु विश्वासी दक्षिणकी रानी भनेर भनिएको छ। अनि यो प्रभु येशू आज सुलेमान भन्दा पनि महान हुनुहुन्छ। उहाँको बुद्धि सुन्नलाई, उहाँको आवाज सुन्नलाई, उहाँको नजिकमा आएर उहाँको आवाज सुनेर विश्वास गरेर उहाँमा लीन बनिरहने मान्छे चाहिँ कहिले पनि शर्ममा पर्नेवाला छैन है, कहिले पनि शर्ममा पर्नेवाला छैन। त्यसकारण आज कति मानिसहरूले चाहिँ प्रभु येशूमा कसरी ठेस खाए भने यो हिजो अस्तिको व्यक्ति हो भनेर ठेस खाए। अहिले पनि त्यसरी ठेस खान्छन् कति मान्छेहरूले। आत्मिक जीवनमा ठेस खाने विभिन्न कारणहरू छन्। हिजो अस्तिको हो भनेर ठेस खायो भने यो दाउरे एउटा गरिबको छोरा हो, एउटा कृषिकर्मीको छोरा हो भनेर चाहिँ ठेस खाए है। पवित्र शास्त्रमा उनले ध्यान दिएनन्। उनीहरूले प्रभु येशू यस दुनियाँमा आउनुहुन्छ, यस वचनमा चाहिँ उनीहरूले ध्यान दिएका भएदेखि प्रभु येशूलाई चिन्ने थिए अनि उहाँ साँच्चै संसारका मुक्तिदाता हुनुहुन्छ है, संसारका सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ अनि उहाँ मुक्तिदाता बनेर आउनुभएको हो। अब उहाँ यस संसारमा न्यायकर्ता बनेर आउनुहुन्छ भनेर बुझ्ने थिए। उनीहरूले पवित्र शास्त्रलाई, परमेश्वरको वचनलाई चाहिँ केमा प्रयोग गरेका थिए ती शास्त्री फरिसीहरूले? उनीहरूले चाहिँ त्यसलाई चाहिँ केमा परिणत गरेका थिए भन्दाखेरि चाहिँ आफ्नो यसद्वारा आफ्नो नाम चलाउने, यसद्वारा सुब्य फाव्य हुने, यसबाट चाहिँ भलो हुने है, फाइदा हुने कुरासँग चाहिँ पवित्र शास्त्रलाई लिएका थिए। त्यसैले त्यसको ईश्वरीय दर्शन प्रकाशहरू बुझेनन्। आज पनि यही परमेश्वरको वचनलाई यही अनुसार लिने मान्छेहरूले त्यसको रहस्य, त्यसको गहिराई, लम्बाइ, चौडाइ, उचाइलाई बुझ्दैनन् अनि त्यहाँदेखि ठेस खाइजान्छन्। अहिले पनि वचनमा ठेस खाने मान्छेहरू छन् है, वचनमा ठेस खान्छन् अनि मानिसमा पनि ठेस खान्छन् अहिले पनि है। यो मान्छे फलाना हो, हिजो अस्तिको हो, यसलाई त कति कति कुराहरू भन्छन् है। तर परमेश्वर जो वचन हुनुहुन्छ, यो वचन परमेश्वर जसले चाहिँ आज मानिसको हृदयलाई खोज तलास गर्नुहुन्छ है, कहाँ के छ, कर्तुतहरू के छन्, सफा गर्ने परमेश्वर। एकदमै उहाँमाथि विश्वास गर्ने हरेक मान्छेलाई उहाँले पूर्ण रूपले सफा गरेर उहाँकै स्वरूपमा बदली गरेर उहाँले लैजान चाहनुहुन्छ। त्यसै कारण विश्वासद्वारा सब कुरा हुन्छ। बिना विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्न असम्भव छ। अब हामी हिब्रूको किताबमा 12 अध्यायमा जान्छौँ कि त्यहाँ केही कुरा हेरेर हामी सक्छौँ। हिब्रू 12 अध्यायको 6 पद, 11 अध्यायको 6 पदलाई चाहिँ हामी पढ्छौँ कि बिना विश्वास परमेश्वरलाई खुसी पार्नु चाहिँ असम्भव छ। उहाँ कहाँ आउनेले उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ अनि उहाँपट्टि समर्पित हुनुपर्छ। विश्वास धेरैले पवित्र शास्त्रमा गर्छन्, तर आफ्नो बुद्धिमा विश्वास गर्छन्, बौद्धिकतामा विश्वास गर्छन् अनि बौद्धिकतामा विश्वास गरेका मान्छेहरू बिस्तारै सेलाएर जान्छन्। उनीहरूले आफ्नो बुद्धि प्रदर्शन गर्न पाए भने अनि त्यो आफ्नो बुद्धिको द्वारा सम्मान पाए भने तिनीहरू अडिन्छन्, होइन भने उनीहरूलाई निराश हुन्छ है। सेवा जान पनि मान्छेलाई मन लाग्दैन, निराश हुन्छन् उनीहरू, बिस्तारै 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 निराश हुन्छन्। तर मैले पाएको परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता बनेर आउनुभयो, अनि उहाँ चाहिँ न्यायकर्ता पनि उहाँ नै हुनुहुन्छ भनेर जसले विश्वास गर्छ त्यो मान्छेले चाहिँ परमेश्वरलाई खुसी पार्छ। एकपल्ट त्यसलाई पढौँ त।
तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ,
तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ।
किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ
परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ,
र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ।
उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ है। यत्नसित खोज्नेहरूलाई चाहिँ उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ अनि खोज्नु पनि पर्छ। अनि त्यसरी खोजेको खण्डमा चाहिँ हामीले पाउँछौँ त्यो कुरालाई है। अनि ठेस खाँदैनौँ हामी कहिले पनि है। उहाँमा विश्वास गर्ने कहिले पनि शर्ममा पर्ने छैन है। ठेस खानु भनेको चाहिँ शर्ममा पर्नु हो है। कोही मान्छे हिँड्दा हिँड्दै लड्यो, ठेस खायो भने कसो गर्छ? अब हतार हतार उठिहाल्छ, कसैले देख्यो कि भनेर शर्म लागेर है। ठेस खानु भनेको शरीरमा पनि ठेस खाएर लड्दाखेरि मान्छेलाई शर्म लाग्छ भनेदेखि हामीले विश्वास त गऱ्यौँ, विश्वास गरेर विश्वासको यात्रामा हिँड्दा हिँड्दै कुनै पाप र अधर्ममा फसिगयौँ अनि हामी कति शर्ममा पर्नुपर्छ है। यस प्रकारले आज यो संसारमा मान्छेलाई शर्ममा पर्न नदिनको लागि चाहिँ यो विश्वास राखेको छ। अनि यो विश्वास चाहिँ के हो भने लडाइँका हतियारहरू थुप्रै छन्। एफिसी 6 अध्यायमा 14 पददेखि पढ्दै जाँदाखेरि त्यहाँनिर सत्यताले कम्मर कस्नु, धार्मिकताको छातीपाता लगाउनु, मेलको सुसमाचारको तयारीका जुत्ता लगाउनु भनेर भनिएको छ। त्यसमध्ये यी सबै बाहेक विश्वासको ढाल उठाओ भनेर भनिएको छ। यी सबै बाहेक भनेको सुसमाचारको तयारीका जुत्ता पनि छ, सत्यताले कम्मर पनि कसेको छ, धार्मिकताको कवच पनि लगाएको छ भने त्यसले मात्रै पुग्दैन। त्यो सबै बाहेक चाहिँ एउटा मुख्य विषय चाहिँ छ, त्यो चाहिँ के रहेछ? विश्वासको ढाल उठाओ, जसद्वारा चाहिँ दुष्टका अग्निबाण निभाउन तिमीहरू समर्थ हुनेछौ। 17 पद पढिदिनुहोस् त,
अनि मुक्तिको टोप।
अनि 16 पद होला।
यी सबै बाहेक विश्वासको ढाल उठाओ,
यी सबै बाहेक विश्वासको ढाल उठाओ,
जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउन।
जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउन समर्थ हुनेछौ। अब दुष्टका अग्निबाणहरूले पनि हामीलाई ठेस खुवाउँछ र शर्ममा पार्न सक्छ। दुष्टका अनेकौं अग्निबाण, अविश्वास पनि एउटा अग्निबाण हो, शङ्का पनि अग्निबाण हो। यस्ता अविश्वास, शङ्का, हर प्रकारका डर त्रासहरू ल्याएर चाहिँ दुष्टले हामीलाई के गर्छ? विश्वासबाट पतित गराउन चाहन्छ है, विश्वासबाट पर हटाउन चाहन्छ। त्यसैले गर्दा आज तर विश्वासको ढाल चाहिँ हामीले उठाइरहनुपर्छ। अनि त्यस पछाडि मुक्तिको टोप, आत्माको तरवार भनेर जम्मा 6वटा हतियारहरू त्यहाँनिर छन्। अनि सातौँ चाहिँ युद्ध हो, लडाइँ हो, प्रार्थना है। 6वटा, कतिले भन्छन् प्रार्थना चाहिँ मुख्य हतियार हो, हतियार हो, त्यो कुरा हामी बाँच्नको लागि हतियार त हो, तर प्रार्थना चाहिँ लडाइँ हो, प्रार्थना चाहिँ युद्ध हो। यी सबै विश्वासका ढालदेखि लिएर सत्यताले कम्मर कस्ने, आत्माको तरवार, मुक्तिको टोप अनि मेलको तयारीका जुत्ता, सुसमाचारको तयारीका जुत्ता, यी सबै हतियार धारण गरेर प्रार्थना गर्ने मान्छे चाहिँ सफल हुन्छ। त्यसो भन्नाले प्रार्थना चाहिँ युद्ध रहेछ, यो लडाइँमा चाहिँ विजयी बन्छ। त्यसकारण तपाईँ हामीलाई परमेश्वरले यो विश्वासको ढाल उठाएको चाहनुहुन्छ है। यो विश्वासको ढाल उठाउने मान्छे शर्ममा पर्दैन है। शर्म राखेको छ यो संसारमा, यो संसारमा धरतीमा शर्ममा परोस् भनेर ठेस लाग्ने कुराहरू थुप्रै कुराहरू राखेको छ शैतानले, तर ती सबै कुरामा विजयी बनाउने चाहिँ विश्वासको ढाल नै हो। अनि यो विश्वासको ढाल र भूत आत्मा, प्रेत आत्मा, दुष्ट आत्माहरू पनि यो विश्वासलाई हेरेर चाहिँ विचलित हुन्छन् है। हाम्रो हृदयको विश्वासलाई हेरेर विचलित हुन्छन् है, अनि डराउँछन् पनि। तर मान्छेले ओठले नाम मात्रै लिएको छ भने दुष्ट आत्माहरू के हुँदैनन्? विचलित हुँदैनन्, डराउँदैनन्। एकजना प्रेरित 19 अध्यायमा घटना घटेको छ। यहुदी झारफुकेहरूले पावलले प्रचार गरेको येशूको नाउँमा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, त्यसबाट निस्क भनेर भन्न थाले दुष्ट आत्मा लागेका मान्छेहरूलाई। त्यतिखेरको समयमा त्यो दुष्ट आत्मा लागेको मान्छे अथवा त्यो दुष्ट आत्माले म पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, तिमीहरू चाहिँ को हौ भनेर फटसँग उफ्रेर ती 7जना स्केवा नाम गरेका पुजारीका 7जना छोराहरूलाई उसले आक्रमण गरेर चाहिँ एकैचोटि परास्त गरेको छ, नाङ्गे झार पारेर तिनीहरूलाई भगाइदिएको छ। त्यसैले गर्दा उनीहरूको हृदयमा विश्वास चाहिँ थिएन, ओठले मात्रै नाम लिँदै थिए ती पुजारीहरूले। त्यसो भएको हुनाले पनि कतिजना येशूलाई विश्वास चाहिँ गरेका छैनौँ, तर ओठले मात्रै है, त्यही हाम्रो पनि विश्वास चाहिँ धारण गर्छ है। हृदय विश्वास बलियो विश्वास हो। अनि यो विश्वास चाहिँ हाम्रो विजय। प्रभु येशूलाई विश्वास गर्ने हरेक मान्छे विजयमा प्रवेश गर्छ। उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। यो कुरा चाहिँ यहाँ यही रोमीकै किताबमा 10 अध्यायको 11 पदमा पनि लेखिएको छ। अनि हामी त्यो अन्ततिर जान्छौँ। अझै अगाडि हामी यूहन्नाको पत्रीमा जान्छौँ। पहिला यूहन्ना 5 अध्यायको 1 पढिदिनुहोस् पहिले। यो परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्नेवाला छ। त्यसैले तपाईँ हामी नयाँ जन्मको निश्चयता चाहिँ पाएकै हुनुपर्छ। पढ्नुहोस् त पहिला यूहन्ना 5 अध्यायको 1 पद। पहिला यूहन्ना 5 अध्यायको 1 पद।
हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ,
हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो।
ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनुहुनेलाई प्रेम गर्छ,
हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ
उसले त्यसलाई पनि प्रेम गर्छ
उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ है।
जो उहाँबाट जन्मेको छ।
अब यो हरेक नयाँ जन्म पाएको व्यक्ति चाहिँ विजय हुने रहेछ भन्ने कुरा त्यहाँदेखि अलि तल 3 पद पढ्नुहोस् त।
किनभने हामी उहाँका आज्ञाहरू पालन गर्नु नै
किनभने उहाँका आज्ञा पालन गर्नु नै परमेश्वरको प्रेम हो,
परमेश्वरको प्रेम हो, अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैन,
उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। 4 होला त्यो।
किनकि परमेश्वरबाट जन्मेको हरेक संसारमाथि जय प्राप्त गर्छ।
परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि जय प्राप्त गर्छ।
अनि हाम्रो विश्वास नै यो विजय हो
अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
जसले संसारमाथि जय प्राप्त गर्छ।
आज संसारमा यो विश्वास नै विजय हो। त्यसकारण आज प्रिय दाजुभाइ दिदीबहिनीहरू जसले यो टाढा टाढा नजिक जहाँ कहीँबाट पनि सुनिराख्नु भएको छ अनि सुन्नु हुनेवाला छ, यो सबै कुरा आज विश्वासद्वारा हुने कुरा हो। आज हाम्रा विश्वासका वीरहरू 11 अध्यायमा, हिब्रू 11 अध्यायमा विश्वासका वीरहरूको विषयमा हामी प्रशस्त गरिकन पाउँदछौँ कि विश्वासका वीरहरूले कसरी विजय प्राप्त गरे। त्यहाँनिर अब्राहमले, मोसाले, अरू अरू थुप्रैको नाम त्यहाँनिर दिएको छ है। हनोकले विजय प्राप्त गरे विश्वासबाट नै उनी मृत्यु देख्न नपरोस् भनेर उठाइ लगिए है। अब मोसाले दरबारको त्यत्रो ठुलो राजपदलाई त्याग्न सके विश्वासद्वारा नै। अब यसरी आज यो विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। आज विश्वास गर्ने चाहिँ शर्ममा पर्ने रहेनछ भन्ने कुरा चाहिँ हामीले यी वचनहरूको द्वारा देख्यौँ। अनि यो विश्वास चाहिँ ठिकसँगले गरिनुपर्ने। धेरै मान्छेले धेरै प्रकारले विश्वास गर्छन्, तर ठिक प्रकारले चाहिँ म पाप र अपराधको निम्ति मरेको हुँ, मेरो पाप र अपराधको निम्ति प्रभु येशू जसरी मर्नुभयो त्यसरी नै म पनि मरेको हुँ भनेर विश्वास गर्ने मान्छेले मात्रै ठिकसँगले जय प्राप्त गर्दछ है। अरू अरू कुरामा विश्वास गरेको मान्छे पनि त्यहाँ नै आउनुपर्छ है। सबैलाई एकै प्रकारले प्रभु येशूले तुरुन्तै दिन सक्नु भएको छैन, दिनुभएको छैन। कोही चङ्गाइबाट आएका छन्, कोही भूतप्रेत लागेर भूतप्रेतले सताएर प्रभु येशू कहाँ आएका छन्, अनि कोही चाहिँ यस्तै एक्लो परेर परिवारमा एक्लो भएर पीडित भएर केही सहारा पाइन्छ कि भनेर आएका छन्। तर सबैलाई परमेश्वरले एकै रूपमा अब चिनेको चाहनुहुन्छ। अब एकै रूपमा एउटै परमेश्वर, सत्य परमेश्वर, सबका परमेश्वर भनेर चिनेको चाहनुहुन्छ है। सुरुका दिनबाट मैले पनि यो चाहिँ समाज सुधार गर्ने रहेछ भनेर चिन्थेँ, तर प्रभु येशूलाई चिनेको होइन, यो समुदायलाई चिनेको, यो समुदाय चाहिँ समाज सुधार गर्ने रहेछ है भनेर त्यस्तो चिन्थेँ। तर प्रभु येशूलाई चिन्न चाहिँ पवित्र शास्त्रबाट, सत्यताको शास्त्रबाट पढेर सुन्नु नै पर्दो रहेछ। यो विश्वास आउनको लागि चाहिँ यसरी आउनु पर्दो रहेछ। अनि मैले जब त्यो समय आयो, रोमी 10 अध्यायको 17 पद हेर्नुहोस् त, विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि यो सबैले एकैचोटि सुनेका हुँदैनन्, तर ती सबैलाई एकै ठाउँ भेला गरेर अब यो कदेखि सुरु गरेर सुनाउन चाहनुहुँदो रहेछ परमेश्वरले। अनि मलाई पनि सुनाउनु भयो। म जबसम्म मैले प्रभु येशूलाई मुक्तिदाता भनी स्वीकार गरेको थिइनँ तबसम्म, त्यतिखेर त्योभन्दा अगाडि नै मलाई परमेश्वरको वचन यो सुनाइयो। त्योभन्दा अगाडि चाहिँ मैले प्रभु येशूलाई चिनेकै थिइनँ, समुदायलाई चिन्थेँ, समुदायमा सबै अनुशासित देखेर समाज सुधार गर्ने रहेछ भनेर सम्झिन्थेँ। तर जब पवित्र शास्त्रका खण्डहरूबाट मलाई सुनाउन सुरु गरियो तब मेरो विश्वास पनि पवित्र शास्त्र मुताबिक भएको छ। त्यसैले पढ्नुहोस् त एकपल्ट रोमी 10 अध्यायको 17 पद।
यसकारण विश्वास सुनाइद्वारा
विश्वासको स्रोत चाहिँ सुनवाई रहेछ।
र सुनाइ चाहिँ परमेश्वरको वचन हो।
सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा है। कतिले परमेश्वरको वचनद्वारा नसुनिकन यसै यसै सुबे फाबे हुन्छ, शान्ति हुन्छ, ग्रहण गरिहाल्न, छुटकारा हुन्छ, कोही कोही कष्टमा छन् भने छुटकारा हुन्छ भनेर हल्का प्रकारले बताइदिएका आधारमा पवित्र शास्त्रबाट नसुनिकन ग्रहण गरेका हुन्छन्। तर त्यस्ताहरूले पनि अब पवित्र शास्त्रबाट सुनेर विश्वासमा आउनै पर्छ। अनि विश्वास सुनाइद्वारा आउँछ, फेरि सुनाउने पनि पठाइएकै हुनुपर्दो रहेछ। त्यहाँ लेखिएको छ। अब पठाइँदै पठाएन भने अब यो कसरी सुन्लान् त? सुनाउने मान्छे भएका कसरी सुन्लान् त? अनि सुनाउनेहरू चाहिँ फेरि पठाइएन भने कसरी सुनाउलान् त? परमेश्वरद्वारा पठाइएको व्यक्तिले नै सुनाएको हुनुपर्छ। फेरि जस कसैले सुनाएर पनि विश्वास आउँदैन है। तपाईँले रहस्यमय कुरा जान्नुभएको होला। परमेश्वरबाट पठाइएको व्यक्ति छैन तर सुनाउँछ, ऊ आफैमा जीवनमा लागू भएको छैन, सुनाउँछ, काम हुँदैन है। परमेश्वरद्वारा पठाइएको व्यक्तिद्वारा काम हुन्छ। त्यहाँ रोमी 10 अध्यायमा यो कुरा लेखेको छ है। 10 अध्यायको 11, 12, 13, 14तिर पढ्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ। हामी त्यतातिर गइराख्दैनौँ, तर पवित्र शास्त्रबाट नै सुनाउनुपर्छ अनि प्रभु येशूकै सुसमाचार सुनाउनुपर्छ। अरू कुरा सुनाएर पनि हुँदैन। एकजना दाजुले मलाई पहिले पहिले सुनाउनुहुन्थ्यो, पृथ्वीमा राज्य गर्छन् नम्रहरूले, पृथ्वीमा राज्य गर्छन् भनेर भनेको छ भनेर सुनाउन थाल्नुहुन्थ्यो। त्यो चाहिँ बिचबाट सुनाएको रहेछ, त्यो पनि ठिक हो, तर बिचबाट सुनाएको रहेछ। तर प्रभु येशूको सुसमाचार चाहिँ हरेक मान्छे पापी छ, जन्मकै मान्छे पापी हो, पापको ज्याला मृत्यु तिर्न प्रभु येशू आउनुभयो अनि प्रभु येशूले संसारमा आइकन सबै मानिसहरूका पापको ज्याला मृत्यु तिरिदिनु भएको छ। उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्ने छैन, किनभने उहाँले पाप क्षमा गरिदिनु भएको छ, पापको ज्याला मृत्यु तिर्नु भएको छ भनेर विश्वास गरिसकेपछि फेरि पापले ऊमाथि राज्य गर्ने चान्स पाउँदैन है, चान्स पाउँदैन। पाउन खोज्छ तर त्यही कुराले रोक्छ, उसलाई विजय दिन्छ। म पापको निम्ति साँच्चै मरेको हुँ, परमेश्वरको निम्ति म जिउँदो भएको हुँ भन्ने उसले ठानिरहेको हुन्छ। अनि त्यस कुराले गर्दा उसले पाप गर्न सक्दै सक्दैन। परमेश्वरबाट जन्मेको हरेकले के गर्न सक्दैन? पाप गर्न सक्दैन। त्यो 18 3 अध्यायको 9 पद पढ्नुहोस् त। पहिला यूहन्ना 3 अध्यायको 9 पद। यहाँनिर परमेश्वरबाट जन्मिएकोले चाहिँ पाप गर्न सक्दैन, किनभने उहाँको बिउ उसमाथि रहन्छ, उसमा रहन्छ, त्यसले गर्दा पाप गर्न सक्दैन। यो परमेश्वरको वचन चाहिँ बिउ हो। एकपल्ट पढ्नु त।
हरेक जो परमेश्वरबाट जन्मेको छ
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन,
उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ।
किनकि उहाँको बिउ उसमा रहन्छ है। जब उहाँको बिउ, परमेश्वरको बिउ उसमा रहन्छ भने उसले पाप गर्दैन, पाप गर्न सक्दैन। अझै 5:18 पनि पढिदिनुहोस्, त्यसलाई पनि बुझ्नको लागि। त्यसैले अब यस संसारमा परमेश्वरबाट जन्मिन पर्छ हरेक मान्छे। त्यो जन्मेको मान्छे चाहिँ शर्ममा पर्नेवाला छैन। नभए अरू मान्छेहरू शर्ममा पर्न सक्छन्, तर उहाँले कसैलाई पनि शर्ममा पर्न नपरोस् भनेर हरेकलाई पश्चातापी बनाएर ठिकठाक गरेर स्वर्गको राज्यको निम्ति तयारी गर्न यो सेवा दिनुभएको छ। भन्नुहोस् त,
हरेक जो परमेश्वरबाट जन्मेको छ
हरेक जो परमेश्वरबाट जन्मेको छ
उसले पाप गर्दैन भनी हामी जान्दछौँ।
उसले पाप गर्दैन भनी हामी जान्दछौँ।
तर जो परमेश्वरबाट जन्मेको छ
जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ,
उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन।
त्यस दुष्टले उसलाई छुँदैन। आफूलाई जोगाइराख्नुपर्छ। परमेश्वरबाट जन्मेको मान्छेले आफूलाई पापबाट जोगाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। पाप हो भनेर जानेपछि त्यससँग खेल्नु हुँदैन, हल्का ठान्नु हुँदैन। धेरै मान्छेहरू नयाँ जन्मेको पनि भन्छन् अनि पापसँग पनि खेलिहाल्छन् हल्कासँगले। सोचाइमा, विचारमा, हेराइमा, बोलीचाली, व्यवहारमा पापले, अधर्मले राज्य गरिरहेको हुन्छ। त्यसलाई इन्कार गर्नुपर्छ क्षण क्षणमा, क्षण क्षणमा म परमेश्वरबाट जन्मेको हुँ, यो कुरा गर्नु हुँदैन, यो सोच्नु हुँदैन, यो हेर्नु हुँदैन, यो खाँदैन, यो म परमेश्वरबाट जन्मेको हुँ, यो ठानिराख्नुपर्छ। यसरी विजय प्राप्त गर्न सकिन्छ। त्यसैले परमेश्वरले हामीलाई हल्कासँगले होइन तर गम्भीरताकोसँगले परमेश्वरको चरणमा भक्ति गरेको चाहनुहुन्छ। अनि जो विश्वास साथ भक्ति गर्छ ऊ शर्ममा पर्नेवाला छैन है। अनि हाम्रा अग्रजहरूले यो विश्वास गरे कि पृथ्वीमा हामी त यात्री र परदेशी मात्रै रहेछौँ है। विश्वासका वीरहरूले है, हिब्रू 11 अध्यायको 13 पदमा हेर्नुहोस् त, यी विश्वासका वीरहरू छन्, धेरै छन् त्यहाँनिर। हामी त्यता चाहिँ पल्टाएर पढ्दा ढिलो हुने हुनाले हिब्रू 11 अध्यायलाई चाहिँ पुरै तपाईँले ध्यान दिनुहोला। अब यहाँ विश्वासको परिभाषा पनि गरिएको छ। कतिलाई यो विश्वास के हो थाहा नहोला, एक पद पढिदिनुहोस् त पहिले।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको
निश्चयता र नदेखेका
आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। परमेश्वर कहाँ आउने मान्छेले उहाँ परमेश्वर हुनुहुन्छ भनी विश्वास गरेर आइसकेपछि उसको आशा के रहेछ भन्दाखेरि चाहिँ अनन्तको आशा, अनन्तको देशको आशा, स्वर्गीय देशको आशा है, त्यो महिमित देशको आशा हो। त्यसैले यो आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण चाहिँ विश्वास हो। त्यो विश्वासद्वारा म पाउँछु, म स्वर्ग पाउँछु, स्वर्ग छ अनि स्वर्गमा जान पाउँछु, स्वर्गबाट पठाइएको व्यक्ति हुँ, अब म फेरि यो आत्मा शरीरको मृत्युपछि म मेरो आत्मा स्वर्गमा जान्छ भनेर जो विश्वास गरिएको हुन्छ, स्वर्गमा इनाम राखिएको छ भनेर विश्वास गरिएको हुन्छ, त्यो चाहिँ विश्वास हो। त्यसैले यो विश्वासीहरू कस्ता थिए? 13 पद, 11 को 13 पद।
यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे,
यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे,
तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए
तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए, तिनलाई अँगाले।
र तिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए।
पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनिकन उनीहरूले मानिलिए। उनीहरूले यसरी मानिलिए कि हामी पृथ्वीमा यात्री र परदेशी रहेछौँ, परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू हामीलाई दिनुहुन्छ, त्यो अनन्त घरमा अनन्त राज्यमा इनाम दिनुहुन्छ भनिकन उनीहरूले विश्वास गरे। अनि त्यो टाढामा देखेर निश्चित पनि भए कि अनन्तको कुराहरू देखे उनीहरूले आत्माद्वारा। त्यसैले अब उनीहरू विश्वासमा बलियो गरी खडा भइरहे। अनि हनोकले पनि मृत्यु देख्न नपरोस् भनेर विश्वासैद्वारा हनोक पनि उठाइ लगिए भन्छ यहाँ 5 पदमा होला।
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए।
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर।